हास्य टेलिसिरियल भद्रगोल सखीगुनी हुँदै अब जिग्री पाँडे टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमा घरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
कहिले पीरमा कहिले चिरमा कहिले जन्जिरमा, कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य, भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।
एकचोटि तपाईँको छोरालाई सोध्नु, गलत म छु या तपाईँ, प्रष्ट हुनुहुनेछ।
जबदेखि निशासँग भेट भयो तबदेखि एकान्तको एकान्तै मन पर्न थालेको छ।
मलाई थाहा थियो। अनि आज निशासँग भेट भयो त?
भेट पनि भयो, कुरा पनि गरेँ।
घरको आर्थिक अवस्था पनि कमजोर छ। अब पनि केही नगरी चुप लागेर बस्यो भने झन् अप्ठ्यारोमा परिँदै गइन्छ आमा।
त्यो स्कुलको जागिर छुट्ने बित्तिकै अर्को विकल्प खोज्ने आँट गरेको भए हुँदैन थियो र?
अप्ठ्यारो अहिले मात्रै पर्या हो शान्ति। जब मान्छेलाई अप्ठ्यारो पर्छ हजारौँ विकल्पको बाटोहरू सोच्न थाल्छन्।
त्यसले के भन्यो सबै कुरा नलुकाइकन मलाई भन छोरी। हेर छोरी, तिम्रो रक्षा गर्नु मेरो धर्म हो। म जिउँदो रहन्जेल तिमीलाई तलमाथि केही भयो भने म आफूले आफूलाई कहिल्यै माफी गर्न सक्दिनँ।
सबैजनाको चित्त बुझाउन सकिँदैन शान्ति। आमा अलि बुढी पनि भइसक्नु भएको छ। हाम्रो सोच्ने क्षमता र आमाको सोच्ने क्षमतामा धेरै भिन्नता हुन्छ।
बाबा कहाँ जानु भएको थियो? अनि किन यस्तो आत्तिँदै आउनु भएको? के भयो?
अरू कुरा पछि गरौँला, हिँड भित्र। छोरी, तिमी मलाई किन कुरा लुकाउँछौ? हँ? त्यो मान्छे त यही गाउँमा आइसकेको रहेछ नि। त्यसले तिमीलाई बारम्बार तर्साइरहेको रहेछ। अनि तिमी भेट्न गएकी पनि त्यसैको लागि रहेछ, होइन?
मलाई माफ गरिदिनुहोस् बाबा, म सबै पहिले नै भन्न चाहन्थेँ तपाईँलाई, तर त्यसले मलाई धम्की दिएको थियो। मैले केही बोलेँ भने त्यसले तपाईँलाई पनि मार्ने धम्की दिएको थियो बाबा, त्यही भएर म डराएँ।
मसँग कुरा लुकाउनु भनेको तिमीले आफूले आफूलाई त्यही पुरानो अवस्थामा फर्काउनु हो छोरी।
त्यो बेलामा पनि तिमीले मलाई सबै कुरा लुकायौ। त्यसको बदलामा त्यो मान्छेले तिमीलाई दिनसम्म पीडा दियो। के अब पनि तिमी त्यस्तै घटना दोहोऱ्याउन चाहन्छौ?
चाहदिनँ बाबा, मलाई माफ गरिदिनुहोस्। अनि बाबा, तपाईँले त्यसलाई कहाँ देख्नुभयो?
गायत्रीको घरमा। म तिमीलाई खोज्दै जाँदाखेरि गायत्रीको घरमा गायत्री, त्यो केटा अनि सौरभ सँगै थिए। मलाई जहाँसम्म लाग्छ त्यो केटा त्यही गायत्रीको घरमा बस्छ। छोरी, के भयो छोरी, भन न, के सोचे कि?
सौरभ पनि मेरो पछि लागिरहेको हुन्थ्यो। सायद अभिषेकले सौरभलाई मेरो फोटो पहिल्यै देखाइसकेको थियो होला। अनि म यहाँ छु भन्ने कुरा सौरभले नै अभिषेकलाई भनेर ऊ यहाँ आएको हुनुपर्छ बाबा।
अनि दाइ, उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ नि?
को?
जोसँग तेरो प्रेम थियो, जसलाई तैँले आफ्नो रुममा राखेको छस् भनेर चारैतिर हल्ला भएको थियो।
थाहा छैन।
के भएर छुट्यो तिमीहरूको?
केटी मान्छेलाई केटा छोड्नको लागि पनि केही कारण चाहिन्छ र यत्तिकै छाडेर गए।
तेरो पनि बेहोरा त्यति राम्रो छैन, भा तैँले पो केही गरिस् कि?
मैले धेरै गरेको थिएँ, उसलाई खुसी दिएको थिएँ, पैसा दिएको थिएँ, साथ दिएको थिएँ, उसलाई समय दिएको थिएँ। तर जति गर्दा म नै गलत हुन्छु भने, उसलाई सायद मसँग बस्नु नै थिएन भने एक दिन अचानक कहाँ गई केही थाहा छैन।
भा उसलाई तैँले गलत काम गर्छस् भन्ने थाहा भएर हिँडेको पो हो कि? के भनेकै थिइस् तैँले उसलाई?
भनेको थिइनँ, सायद थाहा पाएर नै गएकी हुन सक्छ। यो दुनियाँको केटीहरू सबै उस्तै हुन्। राम्रो पक्ष देखुन्जेलसम्म मात्र मन पराउँछन् अनि एउटा सानो नराम्रो पक्ष देख्यो भने छोडेर जान्छन्। उनीहरूलाई आफ्नो स्वार्थ मात्र प्यारो हुन्छ, अरूको परवाह गर्दैनन्।
सबै केटीहरू त्यस्तो हुँदैनन्। पक, म तँलाई भोलि उसँग भेटाउँछु। उसलाई भेटिस् भने छोरी मान्छेप्रति हेर्ने तेरो गलत भरम हट्छ, बुझिस् नि? ल सुतौँ है।
ल ल त सुत, म एकछिन सुत्छु।
ल, मलाई चाहिँ अलिक थकाइ पनि लागेको छ, टाइम पनि धेरै भयो, कहिले पर बस्न। ल धेरै नसोच, सुत बरु।
म तिमीलाई खोज्दै जाँदाखेरि गायत्रीको घरमा गायत्री, त्यो केटा अनि सौरभ सँगै थिए। मलाई जहाँसम्म लाग्छ त्यो केटा त्यही गायत्रीको घरमा बस्छ।
त्यो मान्छे यहाँसम्म आइपुग्नु भनेको तेरो छोरीको लागि एकदमै खतरा हुनु हो। भोलि नै तैँले केही गर्नुपर्छ, नत्र त्यसलाई जेल हालेको रिसमा त्यसले जे पनि गर्न सक्छ। अब चुप लागेर बस्नु हुँदैन नरे।
त धेरै दिनसम्म यहाँ आफ्नो परिचय लुकाएर बस्न सक्दैनस्। कुनै पनि बेला त्यो नरेन्द्रले पनि तँलाई देख्न सक्छ, या त निशाले नै नरेन्द्रलाई सबै कुरा भनिदिन सक्छ। अब तैँले जे गर्नु छ त्यो भोलि नै गर्नुपर्छ। त्यो निशा र नरेन्द्रलाई तैँले भोलि नै सिध्याएर यो गाउँ छोड्नुपर्छ।
आमा, के भयो? किन झस्किनु भयो?
तँ भुलिस् नि त एक्कासी तेरो आवाजले झस्किने। एकैछिन तेरो आवाज नसुन्दा तडपिने आमा आज तेरो आवाजले झस्किने भएकी छ। अब त मलाई तेरो अनुहार देख्दा पनि डर लाग्ने भएको छ बासु। कहिलेसम्म म यसरी डरै डरै बाँच्ने? यो डर कहिलेसम्म दिन्छस् बासु, भन्न।
तपाईँ किन त्यस्तो सोच्दै हुनुहुन्छ आमा?
मैले सोच्ने मात्रै होइन, जे भोग्दैछु, जे सहँदैछु त्यो म भन्दैछु। अब मलाई लाग्दैन बासु कि यो सब सहेर म धेरै दिन रहन सक्छु।
मैले तपाईँलाई आमा। शान्ति, आमालाई चिया खै त?
मैले हामी दुईजनालाई मात्र बनाएको थिएँ।
आमा ल्याउनु चिया, म बनाएर खान्छु।
मैले सधैँ आफ्नो भागबाट तँलाई खुवाएँ बासु, तर तेरो भागको केही पनि मैले कहिले खाइनँ। खा, यो तेरो भागको चिया त खा। मलाई खान मन लाग्यो भने म आफै बनाएर खान सक्छु।
आमालाई चिया किन नबनाइदिए? कि अब खाना पनि हामी दुईजनालाई मात्रै बनाउँछौ?
मेरो मर्जी, मैले तिमीलाई पहिल्यै भनिसकेको छु। अब मैले जे गर्छु त्यसमा तिम्रो कुनै पनि आपत्ति भयो भने मैले के गर्छु भनेर।
तँ किन यहाँ आइरह भने? नआइज यहाँ। फेरि आमासँग गएर बस्यो भनेर तेरो स्वास्नीको पेट पोल्लाएर झगडा गर्ने।
शान्ति तपाईँले सोचे जस्तै नराम्रो पनि छैन आमा। एकातिर तपाईँले शान्तिलाई नराम्रो सोच्नुहुन्छ, अर्कोतिर शान्तिले तपाईँलाई नराम्रो सोच्छ। तपाईँहरू बिचमा भरम फैलिएको छ आमा।
हिँड्नुहोस् बाहिर जाउँ, दुवैजनालाई सँगै राखेर म सम्झाउँछु।
तँ फेरि अर्को रडाको नगर है बासु। तेरी स्वास्नी बोल्न थालेपछि त यति लाचार हुन्छस् नि, प्रत्युत्तर दिने मसँग शब्द पनि हुँदैन। उसको एकोहोरो वचन झेल्ने हिम्मत मसँग छैन बासु। अब मलाई सब थाहा छ के हो भन्ने कुरा, कसैले सम्झाइरहनु पर्दैन। बस मलाई एक्लै छोडिदिए, अब यति भए पुग्छ।
सबै बुझ्नुहुन्छ भने मेरो यो कुरा पनि बुझ्ने कोसिस गर्नु न आमा।
अघि तेरी स्वास्नीले गरे व्यवहार देखेर नि चित्त बुझेन तँलाई, फेरि मेरो चित्त दुखाउने काम किन गर्छस्? तिमीहरू दुवैजना मसँग अब बोल्दै नबोल, त्यति भए पुग्छ बासु, मलाई अरू केही चाहिँदैन।
आमा, आमा।
ओए छिटो चिया पिउन जान, ढिलो भइसक्यो।
के भयो फेरि बिहान बिहान कहाँ जान हतार भयो तँलाई?
हेर्नुहोस् न आमा, यसलाई लाग्छ यो दुनियाँका सबै केटीहरू नराम्रो हुन्छ भनेर, तर आज उनीसँग भेट गराएर यसको भरम तोड्नु छ मैले।
अहिले त एक्लै जा, मेरो काम छ, म भोलि भेट्छु उसलाई।
अह हुँदैन, अहिले नै हिँड्नुपर्छ त।
होइन, भएको चाहिँ के हो?
अहिलेसम्म धोका पाएको छैन यसले, त्यही भएर उफ्रँदैछ। छोरी मान्छेको जात एकपल्ट परिवर्तन भयो भने त्यसले छोरा मान्छेको जिन्दगी नै उल्टाइदिन्छ। यो कुरा यसले धोका खाएपछि मात्रै बुझ्छ।
त हावा कुरा नगर न, कुरोको चिया खान, ढिला भइसक्यो।
कति छिटो खाइसक्यो, मेरो त आधा पनि भएको छैन।
ए छिटो गर्न, चिया त भरे आएर खाए पनि हुन्छ। धारामा जाँदा उसलाई भेट्न सकेन भनेपछि उसलाई भेट्ने सम्भव हुँदैन।
किन सम्भव हुँदैन?
उसको बाउ हिटलरभन्दा कम छैन, मलाई देखि खान सक्दैन। हिँड्नु।
ऐ छिटो आऊ है।
यही बाटो आउँछ थियो।
अँ सधैँ यही समयमा आउँथ्यो नि।
अफिस टाइम हो र सधैँ एउटै समयमा आउनलाई धारा त जतिखेर पनि आउन सकिन्छ नि। न अघि नै पो धारामा गइसक्यो कि।
अँ हो त है, बरु जाउँ एकचोटि धारामै पुगौँ।
जाउँ। हेर केटा, उसलाई देख्न आज तेरो भाग्यमा लेखेको रहेनछ।
मेरो भाग्यमा चाहिँ होइन, उसलाई देख्न तेरो भाग्यमा चाहिँ छैन।
उसलाई भेट्न उसैको घर जाँदा हुँदैन?
मैले तँलाई भनिनँ, उसको बाउ हिटलरभन्दा कम छैन, मलाई त देखि खान सक्दैनन्।
तैँले आफ्नो पनि काम बनाइनस्, मेरो पनि काम बन्न दिनस्।
होइन तेरो काम चाहिँ के छ यहाँ?
बिस्तारै बुझ्छस्।
एकातिर तेरो सस्पेन्सले भरिएको कुरा, अर्कोतिर मेरी मायालु। होइन आज चाहिँ किन आएन नि यिनी?
मान्छे यहाँ आउँदैन, 6:30 भइसक्यो, यहाँ बस्नु त्यति ठिक छैन, जाउँ हिँड घर।
बाबा, हामी गइसकेपछि त्यो मान्छे आयो भने के गर्ने? त्यो मान्छेको दिमाग त्यति स्थिर रहँदैन बाबा। रिसको झोकमा यो सानो कुरालाई उसले ठुलो बनाउन सक्छ।
अब उसले बोलाएको समयमा तिमी आएकै हो, ऊ आफै आउँदैन भने यसमा उसकै गल्ती हुन्छ छोरी।
त्यो मान्छेले आफ्नो गल्ती स्वीकार्दैन बाबा।
गल्ती नस्वीकार्नु उसको आफ्नो कमजोरी हो। जब कुनै मान्छेले आफ्नो गल्ती स्वीकार्दैन नि, त्यो मान्छे कुनै न कुनै बेला आफै चुक्छ छोरी। आफ्नो रिसको चपेटामा आफै पर्छ अनि आफै सिद्धिन्छ। हिँडेर जाउँ छोरी। डराएर समस्याको समाधान हुँदैन छोरी। त्यसलाई जित्नलाई हामीले उसको इसारामा नाचेर हुँदैन छोरी। अब फेरि त्यसले फोन गरेर भेट्न बोलायो भनेदेखि हामीले अर्कै कदम चाल्नुपर्छ छोरी। अहिले घर जाउँ, हिँड
हस् बाबा।
जाउँ।
आमा, के गर्नुभएको? एउटा चुलो हुँदा हुँदै अर्को चुलो किन बनाउनु भएको?
त्यो चुल्हामा पकाउँदाखेरि मेरो भाग नलागेपछि के गर्ने त मैले? भोकै बस्न सक्छु म? बाँचुन्जेल चाउलो खानु परेन अलिकति मैले? अनि के गर्ने? आफ्नो व्यवस्था आफै गर्न परेन? ए, पुरानै चुलोलाई बनाउँदैछु, टालटुल गर्दैछु।
भरे बेलुकादेखि म खाना बनाउला क्या आमा? फेरि एउटै भान्सामा दुईवटा चुलो बनाउने काम नगर्नु न।
भो भो, धेरै चिन्ता नगर। अहिले तँ यहाँ आएर बसेर मेरो चिन्ता गरेदेखि पनि तेरो स्वास्नीको पेट पोल्छ। मलाई आफ्नै हालतमा छोडिदिए पाछु, मैले आफ्नो व्यवस्था आफै गर्ने सोचिसकेँ। तिमीहरू आफ्नो गरेर खाऊ, आनन्दले मिलेर बस्नु।
म सम्झाउँछु शान्तिलाई।
हो हो, अब सम्झाइरहनु पर्दैन। तैँले सम्झाउनु, तेरी आमा अलग भइसक्यो।
हो, के हो, आमाले त आफ्नो व्यवस्था आफै गर्नु थाले जस्तो छ त।
अब घर छोरा बुहारी भएर पनि एक्लो बनाइएपछि आफ्नो व्यवस्था आफै नगरेर के गर्नु त? अब त्यही चुल्हा गएर केही पकाउँ भने पनि चुलैमा पनि बस्न दिने हो कि होइन भन्ने डर,
पिर त यो घरमा बस्दा यो घरबाट निकाल्छे भन्ने पनि छ होइन?
घरबाट निकालिदेऊला भन्ने पिर होइन। आफ्नो रगत र पसिना खर्च गरेको यो घर घर मात्रै नभएर मन्दिर हो मेरो। आफ्नो मन्दिर छोड्न पर्ला भन्ने पिर समेत लाग्छ। ननिकालिदिउन्जेलसम्म व्यवस्था त गर्नु पर्यो। फेरि पनि त्यो निकालिने दिन आएछ भने भगवान्ले केही न केही उपाय त सोचेका होला।
छोरी, तिमी खाना बनाउँदै गर, म एकछिन बासुको घरमा पुगेर आउँछु।
होइन, अहिले कहीँ जानु पर्दैन तपाईँ, बरु जाने हो भने अहिले खाना खाएर म पनि हजुरसँगै जान्छु।
हामीसँग धेरै समय छैन छोरी, जसरी हुन्छ सबै गाउँलेहरूसँग हामीले मद्दत माग्नुपर्छ।
मलाई थाहा छ बाबा, तर तपाईँ अहिले एक्लै जानु पनि तपाईँलाई खतरा हुन सक्छ। म तपाईँलाई एक्लै जान दिन्न। यदि अहिले नै जाने हो भने म पनि तपाईँसँगै जान्छु।
तिमी पनि साह्रै जिद्दी छेउ छोरी।
मेरो कारणले तपाईँको ज्यानमाथि खतरा हुन पनि त दिन सक्दिनँ म। हेलो,
कता छेस?
म घरमै छु।
ठिक 1 बजे चौतारामा पर्खन्छु, समय याद राखेर आउनु।
आउँदिनँ। हिजो तैँले बोलाइस्, म गएँ, तँ आइनस्। आज नि बोलाइस्, म गएँ, तँ आइनस्। अब म आउँदिनँ।
तैँले आउँदिन भनेर धर पाउँदिनस्। तँलाई ज्यान र इज्जत दुइटै प्यारो छ भने ठिक 1 बजे चौतारीमा आइपुग। न त तँसँग बचाउनको लागि भोलिदेखि तेरो इज्जत नै रहन्छ, न त तेरो ज्यान।
आमा, शान्तिले पो कुरा बुझ्दिनँ त, तपाईँ त बुझ्नुहुन्छ नि, चित्त नदुखाउनु न। आमा, नरिसाउनु न भने।
मैले चित्त दुखाएको छैन बासु, तिमीहरूको खुसी नै मेरो खुसी हो। मेरो कारणले तिमीहरूको घर नबिग्रियोस्, मैले चाहेको त्यति हो।
म मात्रै कसरी खुसी हुन सक्छु आमा? तपाईँको खुसीभित्र मेरो खुसी लुकेको छ। जबसम्म तपाईँ खुसी हुनुहुन्न नि, तबसम्म म पनि खुसी हुन सक्दिनँ।
तेरो खुसीको पहिलो कारण भनेको तेरो स्वास्नी नै हुनुपर्छ बासु। मसँग भन्दा धेरै तैँले तेरो स्वास्नीसँग समय बिताउनुपर्छ। जिन्दगी बिताउने पनि तैँले तेरै स्वास्नीसँग हो। यदि ऊ नै खुसी भएन भने त कसरी खुसी हुन सक्छस्?
यसै पनि मसँग त भित्र बाहिर गर्दा पनि त तेरो नजर पर्छ। एकैछिन नजर पर्दा आमाको मुख निन्याउरो देखेर तैँले दुखी हुनु पर्दैन। आमा यस्तै हो भनेर चित्त बुझ भासु।
तपाईँले भने जस्तो सजिलो छैन नि आमा मेरो लागि।
तैँले सोचे जति गाह्रो पनि छैन भासु। बानी पार्नुपर्छ, चित्त बुझाउनुपर्छ। मान्छे एक्लै पनि खुसी हुन सक्छ।
यो तिम्रो सुरक्षाको लागि राख छोरी। त्यहाँ माहौल जे पनि हुन सक्छ। उसले केही नराम्रो गर्ने सोच मात्र राख्यो भने त्यसलाई त्यसको औकात देखाइदेऊ।
तर बाबा,
तिमी नडराउ छोरी। अब पनि हामी डरायो भने त्यसले हाम्रो डरको फाइदा उठाउन सक्छ।
तपाईँ मेरो साथमा आउनुहुन्छ नि बाबा?
आउँछु छोरी।
अनि तपाईँसँग कुनै हतियार छैन बाबा?